सबैजना लाइपराख्नु भएको छ काममा।
मिठो छ अङ्कल।
अघि धेरै मान्छे
अघि
यो मनले भन्छ लगाइराखे बानी के साह्रो।
आएर मुमा नि बेलुकासम्म बस्नुभयो सकिन्छ। मम्मी हात यस्तो भइ भइ। ल अब डान्स चाहिँ बाँकी नै छ अझै। विन स्वेटर त पुरै रातै भएको थियो अनि भित्र टी सर्ट थियो, त्यही भएर खोलेर गएको अब मुमाहरूकोबाट। हाई सेवा एभ्री वान, नमस्ते गर्नु। हात यस्तो नमस्ते गर। आज चाहिँ श्रमदान गएको, मम्मी पनि जाने अरे, हात यस्तो भएको छ। मम्मी त अस्ति नै त्यो हाम्रो बाजेहरूको उयो बनाउँदाखेरि पनि जानुभएको थियो। बाजे मुमाहरूको सबै हाम्रो कान्छी मुमाले बनाइदिनु भएको छ क्या फलाइ त श्रमदान सम संस्कृति पार्कमा, त्यति बेला पनि जानुभएको थियो खाजा लिएर। अनि आज पनि जाने अरे। मम्मीको चाहिँ हात फेरि चकचक चक गरिराख्नुहुन्छ नि त।
मलाई चकचके भने त म काम गरेको बेला चकचके हुन्छ।
सागसब्जी रोप्दाखेरि त्यो झार फाँड्दाखेरि हात काट्नु भएको थियो, स्टिच लगाएको छ क्या, टाका लगाएको छ क्या, 6-7 टाका। नजानु भनेको फेरि ढुङ्गा बोक्नु सक्छु होला भन्नुभयो। अब गएर हेरौँ है त। यो फेरि पछ्याउनु आज शनिबार, जहाँ जाँदा नि यो मुमाको पुच्छार। अब मुमाहरू रेलवे नजिकै हो नि त आज, अनि मुमा जेठी मुमाहरूको घर नि त्यहीँ हो। अनि त्यसपछि मुमाहरूलाई लिएर हामी जान्छौँ अब एकैचोटि। नाति बजे, नाति चाहिँ खालि पुच्छार मुमाको। मम्मीले त मलाई बिर्सिसक्नुभयो नाति पाएर। के भयो तँलाई चाहिँ, के भयो, कहाँ गएको ओइ, कसकोमा गएको भन् त? यसलाई चाहिँ थाहा छ अरे मुमाको घर। अस्ति चाहिँ हामी उता साकेला पार्कबाट आएको थियौँ नि त, यता साइड आएनौँ अनि सफारीमा गइहाल्यौँ, त्यही भएर मलाई थाहा भएन। उख यता कतिचोटि आउनेहरू मम्मीलाई थाहा छैन, नातिलाई थाहा छ बरु।
यो चाहिँ मम्मीले खिचिदिनु भएको भिडियो मुमाहरूको घर पुग्ने बेलामा। So this is my OOTD। अनि म खासै स्किनको केयर गर्दिनँ, त्यही भएर क्याप नलगाएको।
ए तपाईँको नातिले ल्याइ पुऱ्यायो।
अहिले पुऱ्यायो
ओ हारो मम्मी त।
यहाँ चाहिँ भुइँसरी ढोकभेट हुँदैछ, हाम्रो कल्चर होइन, आफन्तलाई भेट्दाखेरि गर्ने। अनि हामी चाहिँ अब श्रमदानमा जानको लागि रेडी भइसक्यौँ।
लु हाम्रो जेठी मुमा, हाम्रो जेठी मम्मी श्रमदान दिनुको लागि, श्रमदान जानुको लागि रेडी है मुमा।
बनाएको त ल ल लु, अब बुढेसकाल भए पनि हर्क साम्पाङको चाहिँ यसो परिचय अपरित छु, परिचय पनि हुनुपर्नेछ, तर आउनु नआउला।
तपाईँलाई रहर लागेर हजुर आउनुहुन्छ होला, आउँछु भनेको छ।
तैपनि यसो साथ सहयोग यसो उभि सघाउनु।
र कति वर्ष पुग्नुभयो मुमा?
अहिले 72 होला, 72।
72 वर्षको हाम्रो मुमा त जाँदै हुनुहुन्छ, तपाईँहरू चाहिँ सुतेर बस्नुहुन्छ। छिटो गर कान्छी। कान्छी बहिनी आज चाहिँ उसले अलिअलि भिडियो गर्छ होला, हामी चाहिँ काम गर्छौँ। यो चाहिँ यत्तिकै गएको काम छैन तेरो।
यहाँ हामी हिँडेको यहाँ हो भाइ। अब चाहिँ हामी हिँडेको। हाई गरिदेऊ न त दिदीको ब्लगमा। हामी चाहिँ जाँदैछौँ गेट। ल
17 तालमा पनि म त बिर्सिहालेँ।
हामी श्रम गर्न गएको।
अनि पुछ्नु हुँदैन।
हामी गाडी चढ्न आँटेको अनि यता चाहिँ आउँदै हुन्छ। अनि खै प्रशान्त। अब चाहिँ हामी जान आँटेको। चल्यौँ साथीभाइहरू चल्यौँ। एकछिन एकछिन गाडी गइहालोस्। ल ठक्क लगाएर अब चाहिँ हामी जान्छौँ काखमा हो।
रमितेर न भन्ला श्रमदान त होइन।
हामी चाहिँ अलिअलि गर्नु सक्ने चाहिँ गर्नु होला, यिनीहरू चाहिँ रमित।
डल्लै हो नि अब बुढाबुढी मान्छे अब।
सिर्जना अगाडि ऊ बहिनी जाऊ अगाडि।
श्रमदान यति मजाले चलिरहेछ हेर्नु।
मेरो
धरान 17 ठकुरी खोला पुल माथिदेखि आउँछ खोला।
नि त्यहाँ राखेर गरिदेऊ ल।
मान्छेहरू त्यहाँ गलेर यता चाहिँ बसिराख्नु भएको छ। अनि यता चाहिँ काम गरिराख्नु भएको छ मजाले।
अब त्यो झारेको ढुङ्गा ठिक छ, अब नझार्नु ल, नझार्नु त्यो झारे।
टाढा होला।
हेर्नु सबैजना लागिपरिराख्नु भएको छ काममा, बुढो बुढो मान्छेहरू पनि।
म मात्रै गरेको छुइनँ भन, म मात्रै गरेको छुइनँ भन।
म गर्छु।
गरेको छैन, तिमीले भिडियो मात्रै गरेको थियौ, काम गरेको।
दिदी चाहिँ श्रममा जानुभएको छ, हामी चाहिँ अब अलिक यता शीतल खाना आएको। अहिले म एक दिन्छु। अनि यता चाहिँ काम गर्नुहुँदैछ। अनि यहाँ देखिराख्नु भएको छ नि, यो चाहिँ खाना खाने बिरो। अनि यता चाहिँ श्रम चलिरहेछ गई बोलाएर
त्यहाँ पर पनि उ गरेर गरिहाल्नु है।
गराउँदै हुन्छ, राम्ररी
मात्रै हालौँ न, नत्र स्टेप भइहाल्छ। ल 10 जना जति मान्छे तलबाट आउनु यहाँ। ए को मात्रजी यहाँ माथि हो यता यहाँ पानी सक्यो ल क्लियर गर्नु एकछिन। हो त्यहाँ त्यसरी लाउनु अरे। ल ठिक छ, हो त्यसरी लाउनु नि भइहाल्छ। हो त्यसरी त्यहीबाट पास गर्नु न त, खोइ किन यो यस्तो भएको त। ल ल आऊ, ऊ त्यतैबाट ल्याउनु ल्याउनु, ल यताबाट ल्याउनु, ल ल ल उठ्नुहोस् उठ्नु, तपाईँहरू पनि उठ्नु त। ए दिदी बहिनी दाजुभाइ त्यहाँबाट।
त्यहाँ
यहाँबाट ढुङ्गा फ्याँकेको मुनि प्याकिङ गरेर लगाउन।
यहाँ चाहिँ पानी बाल्नुहुन्छ, गलेर पानी खाँदैन।
म पानी खाँदैछु। यो साइली र माइली चाहिँ डुलिरहेका छन्, काम गरेका छैनन्।
कामै नगरिआएको होला अहिलेसम्म, एक घन्टा बस्यो।
पछि
के बस्दा पनि यति साह्रो पसिना आउँछ है।
तपाईँहरू खाना खानुभयो? मलाई चाहिँ कसरी हामी त घरमा गएर खाना खानुहुन्न, जानु न।
यतिकै प्यार प्यार डुल्दा पनि यति साह्रो पसिना र घमौरा आउँछ यहाँ।
यहाँको प्रायः आज घरै गइहाल्छ। ल यहाँ पालो दिनु पर्यो यहाँनिर, तपाईँहरूले ऊ यहाँनिर बसेर।
यी दिदी हेर, दिदी मेहनत गरेर यहाँ त पसिना पसिना हेर्ने यहाँ पसिना।
उब्रियो भने खाने हो मजाले। आउनु आउनु पहिले आउनु।
आमामा
सकेपछि होइन, त्यसलाई सक्दैन, अहिले गएको गएको गर्छ। अन्त त्यो
धरानको गर्मी इटरीलाई जित्न आँटिसक्यो, तराईलाई जित्न आँटिसक्यो। धरानको गर्मी, धरानको घामले, धरानको घाम।
हामीलाई त मजाले
अहिले अङ्कल सुट्टै दिनुहुन्छ। अनि कराइदिन्न म। भएको छ बेस्ट टाइम। अनि
आँखै कस्तो भयो।
दिदीको आँखा अलिक पोलो अरे, अनि आइड्रप पनि आँखा अलिक पसिना पसिना आउनु भएको छ। अनि हेर्न हामी यत्तिकै बस्नेको त यति साह्रो पसिना आएको छ, झन् काम गर्नेलाई झन् कस्तो भएको छ होला। गफ चल्दैछ साथीहरू, यहाँ च्याउको बारेमा चल्दैछ। धरानको जङ्गलतिर चाहिँ च्याउहरू गर्छ। अनि यहाँ चाहिँ हाई गरिदिनु। मेहनतीहरू सबैजना मेहनत
खाने थिएन मम्मी आयो।
हेर्नु साथीहरू, यत्तिको चाहिँ हुनु पऱ्यो नि त, मेहनत गरेपछि मेहनतको फल मिल्छ भनेको चाहिँ हो क्या।
अब आदित्यलाई पठाइदिनु पर्यो घर। दाजु आदित्यलाई पठाइदिनु पर्यो घर घर।
यो श्रमदान यहाँ चाहिँ खाना खाने दिदी चाहिँ हात धुँदै हुन्छ। अब यहाँदेखि हामी उता यहाँ चाहिँ लाइन लाग्छ, यसको पछाडि म तपाईँहरूलाई देखाउँछु ल।
ए हुन्छ, धन्यवाद।
ऊ अङ्कल यहाँ थाहा गरिदिइराख्नु भएको छ व्यवस्थापना। अनि अब यहाँ लाइन लाग्ने म चाहिँ देखाइदिन्छु ल तपाईँहरूलाई। मेहनत भन्ने चिज यस्तो हुँदो रहेछ, खट्नुपर्छ क्या साथीहरू, खट्नुपर्छ।
खाने मान्छे होइन, मिठो छ अङ्कल।
चाहिँ खाना खाने हो यहाँ। अनि यहाँ चाहिँ भाइ खोइ हाई गरिदेऊ न त छिटो न। ल सबैजना खाना खाँदै हुन्छ यहाँ। यहाँ खाना लिएर आउँदै हुन्छ कोही, यहाँ सबै सबै मिलिजुली खाँदै हुन्छ है। यहाँ चाहिँ अहिले भोक लागेर बिहान 7 बजेदेखिको गर्ने, अनि अहिले दिउँसोको कति बजिसक्यो भएर म चाहिँ फेरि आएको भाइले खाना खाएर पनि अझै खाँदैछ। म चाहिँ यहाँ खाँदैछु दोकानमा चाहिँ खाइसकेर पनि निस्किसक्यौँ यता बाहिर। अब चाहिँ फेरि हामी मिनी भएकोतिर जाँदैछौँ। हो कि होइन प्रशान्त, भन त भन छिटो। घाममा निस्किनु हुँदैन, घामको कमाल देखिनुहुन्छ साथीहरू। मेरो झन् ओइली फेस छ यी। घाम बाबुजीलाई हेर्नु यस्तो छ, गर्मी त बब्बाल छ भन्नु भन्नु। यहाँ आज हामी चाहिँ सिमालीको रुखसम्म गर्ने अरे भन्ने हुन्छ। अनि सबै यहाँ मेहनत गरिराख्नु भएको छ, यति धेरै स्ट्रगल गरिराख्नु भएको छ भन्नाले यो चाहिँ माथिदेखि आउँछ भन्नाले मङ्गलबारे सबैको कटाइदिइरहेको छ क्या यसमा। अनि अस्ति एउटा दादा पनि खस्नुभयो बगाइदिएर खोलाले, एक वर्ष जति हुन आँट्यो। अनि यहाँ हेर्नु साथीहरू श्रम यति मेहनत यति मेहनत। यहाँ चाहिँ एकता कायम गर्दै उहाँहरूले काम गर्दै हुनुहुन्छ। त्यहाँ खाना खाँदै खाना खाने टिम हुन्छ, अहिले सबै खाना खाएको हुन्छ होला, भिड पनि छैन त्यति धेरै। के छ यहाँ यो सक्यो, यति लेयर सक्यो। अब यता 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 गर्ने।
रातो आँखा सबै उयो भएछ।
कुनै पनि काम आफ्नो मनबाट चाहेर गरिन्छ भने त्यहाँ जतिसुकै पीडा भयो भने खुसी नै मिल्दछ। मलाई पनि पहिलादेखि नै श्रमदान गर्ने मन चाहिँ भएकै हो होइन, इच्छा थियो तर टाइम मिलेको थिएन। अनि आज चाहिँ हाम्रो 72 वर्षको मुमा मम्मी अनि अरू ठाउँबाट आउनुभएको केटाकेटीदेखि बुढाबुढी सम्म हुनुहुन्थ्यो होइन। सबैजना मिलेर श्रमदान गर्दै गर्दा यस्तो खुसी लागेको थियो। सबैजना असिन पसिन हुनुहुन्थ्यो होइन, रातो पिरो हुनुभएको थियो, घाम लागिरहेको थियो नि त। अनि तर पनि सबैजनाको फेसमा स्माइल थियो, अर्कै लेभलको एनर्जी थियो होइन। एकदमै खुसी फिल भयो मलाई पनि। अनि मैले यो भिडियो एडिट गर्दाखेरि चाहिँ मेरो भिडियो यति लङ बन्छ भनेर सोचेकै थिइनँ क्या, किन भन्दा अब भ्याइँदैन, सुरुमा जाँदाखेरि अलिकति गर्छु अनि अन्तिममा गर्छु मेमोरिजको लागि सोचेको थिएँ। तर केटाकेटीहरू पछ्याएर पनि फाइदै भयो क्या। रक्षाले त यस्तो राम्रो भिडियो बनाएछ, मैले त सोचेको पनि थिइनँ क्या। अनि खाना खानुको लागि लाइनमा बसेको थियौँ, तर मैले चाहिँ फेरि लाइनबाट फर्केँ क्या, खानै मन लागेको थिएन। अनि केटाकेटीलाई लु खाएर आऊ है भनेको त त्यति बेलाको नि भिडियोहरू बनाएछ, कुरमुरे खानु गएछ होइन, एकदम राम्रो बनाएछ क्या। This entire video was made by my little sister Raksha.
हेर्नु त उहाँ होइन इच्छा भएको कारणले आउनुभयो, सघाइराख्नु भएको छ, कति ठुलो कुरा।
So full vlog credit goes to her होइन। उसले चाहिँ
जहाँ इच्छा त्यहाँ
हार्दिक धन्यवाद छ तपाईँलाई होइन, देशले आशिष दियोस्, हामी सबैजनाले आशिष दिनुपर्छ, धन्यवाद दिनुपर्छ।
एकदमै राम्रो भिडियो बनाएछ, मलाई चाहिँ लाग्यो अब आफ्नो बहिनीले बनाएको होइन। तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट डाउन बिलो। अनि उनीहरू चाहिँ 3 बजेतिर घर गयो, घर चाहिँ त्यहीँ नजिकै हो नि त हाम्रो मुमाहरूको चाहिँ।
हुन्छ, धन्यवाद छ। म सधैँभरि छँदैछु। कता गयो गीत? ल धन्यवाद छ फेरि।
यो श्रमदान भएको ठाउँ चाहिँ ठकुरी पुल धरान सत्र हो, अनि त्यहीँ नजिकै हो मुमाहरूको घर। अनि त्यसपछि मलाई भिडियो दियो, अनि मैले अन्तिमतिरको नाच्दाखेरितिरको भिडियोहरू चाहिँ मैले आफै बनाएको हो। अब हाम्रो मेयर साहबको त कुरै नगरौँ होइन, उहाँ त जति चिन्दै गयो त्यति राम्रो लाग्दै जाने खालको मान्छे हुनुहुन्छ होइन। मलाई चाहिँ त्यस्तै फिल भयो, मेरो पर्सनल्ली मलाई त्यस्तो लाग्यो होइन। अनि कस्तो मजाले बोल्नुहुने होइन, एकदम सिम्पल अनि एकदम राम्रो है। अनि उहाँले एकदम खटिराख्नु भएको थियो, काम पनि गरिराख्नु भएको थियो, अनि कोअर्डिनेट पनि गरिराख्नु भएको थियो। अब ढुङ्गा ल्याउनको लागि त्यहाँ अब कसले के काम गर्ने त्यो भनिराख्नु भएको थियो, माइकिङ पनि होइन, एकदम मजाको क्या। अनि उहाँसँगै काम गर्ने मौका पाएँ, नाच्दै काम गर्ने मौका, तर त्यो भिडियोहरू चाहिँ क्याप्चर गर्न पाइनँ, तर पनि एकदम खुसी लागिरहेको थियो यति बेलातिर। अनि लास्टमा यसरी नाचिरहेको थियौँ सबैजना मिलेर होइन, काम सकेर एकदम आनन्द लाग्ने क्या। तपाईँहरूलाई पनि भिडियो हेरेर रमाइलो लाग्यो होला होइन, I hope. अनि त्यही हो, यो चाहिँ एकदम मेरो लाइफको एकदम राम्रो मेमोरिज बन्यो। त्यही हो, अरू त के भन्नु होइन। लास्टमा सबैजना मजाले नाचिरहेको थियौँ होइन। अब तर गीत चाहिँ लाउन मिलेन, कपिराइट लाग्छ नि त, त्यही भएर मैले म्युट गरेर भोइस ओभर गरेको। अनि एकदम रमाइलो लाग्यो, सबैजना नाच्दै गाउँदै काम गर्नु पनि आनन्द है। अनि यो गीत चाहिँ 2-4 महिना घुमाउनु मलाई सुनमाया लन्डनमा भन्नेवाला गीतमा नाचिरहेको थियौँ। अनि अब कपिराइट लाग्छ भनेर मैले चाहिँ म्युट गरेको हो।
आएर ऊ अनि बेलुकासम्म बस्नुभयो सकिन्छ। मम्मी हात यस्तो भइ भइ। ल अब डान्स चाहिँ बाँकी नै छ अझै। मामु रमी रात पर्यो, 7 बज्यो ठ्याक्कै। अझै जानु होला भनेको नि यति। आज बोल्दै बोल्दैन रहेछ क्या। अब त्यही
बोल्नै नपाउने अरे नि।
यिनीहरूलाई छुट्टिनु गाह्रो भएको होला यो खेलेर। विन स्वेटर त पुरै रातै भएको थियो अनि भित्र टी सर्ट थियो, त्यही भएर खोलेर गएको अब मुमार्कोबाट।
हामी चाहिँ मुमाहरूकोमा एकछिन बसेर अनि भोटेपुल आयौँ, भोटेपुलबाट गाडी चढ्ने भनेर। अनि गाडी पाउँदैन भनेर टेन्सन भइरहेको थियो, तर लास्ट गाडी धन्न पायौँ अनि आयौँ तर र। अनि मम्मीको चाहिँ एउटा क्लिनिकमा त्यो ड्रेसिङ गर्नु लगाएको, नभए सबै दिनभरि त्यो ढुङ्गा उचालेकोले क्या त्यो टाँका लगाएको ठाउँमा त अब धुलै धुलो पर्छ नि त। अनि डिप क्लिन गर्नु लगाएर ड्रेसिङ गरेर घर गयौँ अनि खाना खाएर सुत्यौँ। यो चाहिँ मेमोरिजको लागि यो फोटोहरू अलिअलि रहेछ। अनि त्यही हो, तपाईँहरूले पनि भिडियो हेरेर इन्जोय गर्नुभयो होला। अब त्यही हो, म भ्याउँदा ओर्दा चाहिँ म श्रमदान जाने छु, तपाईँहरू पनि आउनुहोला। Anyway, thanks for watching, bye bye.